स्थानीय निकाय वर्षौंदेखि जनप्रतिनिधिविहीन बन्दा गाविस अध्यक्षको समेत जिम्मेवारी पाएका गाविस सचिव आफ्नो कार्यालयमा जाँदैनन्। उनीहरूले महिनौदेखि सम्बन्धित गाविसमा गएर काम गर्नुको साटो सदरमुकाममा अड्डा जमाएर बस्ने गरेका छन्। सदरमुकाममा बसे पनि सेवाग्राहीलाई सचिव भेट्न धेरै मुस्किल पर्ने गर्छ।
कि सचिव साहब हमरा सबके गाविस सबमे अपने काम कैला नहि करै छियै और अपने ऑफिसमे अबै छी कैला कि नहि, तऽ ओ तऽ ओकरा तऽ चोरी करे के ओकरा मन रहै।
आ कनको है जे देखलक तऽ फिर ओ शान भी नहीं जे करिए। आ जब कोई आदमी के जब न पहचानी छी तऽ गाँव विकास में जब तब नहीं जे पता लगते जे ये कहाँ के आदमी है, नेपाल के या इंडियन या चाहे जो भी। गाँव में रहबै, जिला विकास में रहबै तब नहीं जे पता लगते, अबे न करिए तऽ ओकरा की पता रहत।
अधिकांश गाविसमा प्राविधिक सहायकहरूले काम गर्ने र हस्ताक्षरका लागि सचिवको घरमा पुग्नुपर्ने बाध्यता रहेको प्राविधिकहरूको भनाइ छ। प्रतिनिधि नभएको अवस्थामा गाविस स्थित कृषि अथवा पशु कार्यालय प्रमुख, जनस्वास्थ्य प्रमुख र सचिव गरी 3 जनाले गाविसको बजेट विनियोजन एवं पास गर्ने व्यवस्था छ। यता गाविसमा राजनैतिक दलका प्रतिनिधिहरूले नै अनावश्यक दबाब दिने गर्दा अधिकांश सचिवहरू गाविस कार्यालय जान नसकेको बताउने गर्छन्।
अपने के की योजना के तर्जुमा के गोष्ठी है तो वही में अपने के की अनेक प्रकार के राजनीतिक दल के अपने के अगुआ सब अपने के कोनो चीज कैलन, जाहिमे अपने के लफुआ लड़का सब अपने के आतंककारी बुझी आ लफुआ लड़का बुझी, वो सब अपने के दबाव दै छै, कहै छै कि से ओहि सबके कारण से अपने के बैठनाइ अपने के गावी सबमे सचिव सबके बहुत कठिनाइ पड़ि रहल।
तीनवटा नगरपालिका बाहेक महोत्तरीमा 66वटा गाविस भए पनि जिल्लामा 52 जना सचिव मात्र छन्। 20 जना सचिवलाई दुईवटा गाविसको जिम्मेवारी दिइएको छ। दोहोरो जिम्मेवारीले काममा ढिलासुस्ती हुनु स्वाभाविक भए पनि सम्बन्धित गाविसमै नजाने सचिवमाथि कारवाही गर्ने स्थानीय विकास अधिकारीको भनाइ छ।
गाउँमा नजाने भन्ने त कुरै छैन। जो सचिव गाउँमा जाँदैन त्यस्तालाई चाहिँ हामीलाई आएको रिपोर्टका आधारमा कारवाही पनि गर्छौँ र केही सचिवहरू चाहिँ दुईटा गाविसको जिम्मेवारी लिने मान्छेले चाहिँ दैनिक उपस्थित हुन नसकेर गाविसहरूलाई पालो पालो मिलाएर जाँदाखेरि त्यो पब्लिकले नभेटेको अवस्था हुनसक्ला। तर कुनै पनि सचिव लामो समय कि बिदा लिएको हुनु पर्यो कि त्यो अन्य गाविसमा आफ्नो रुटिन मिलाएर गाविसमा उपस्थित हुनु अनिवार्य छ।
जिल्ला प्रशासन कार्यालय तथा जिल्ला विकास समितिमा सचिवको गुनासो लिएर दिनहुँ गाउँ गाउँबाट सेवाग्राहीको घुइँचो लाग्ने गर्छ। तर गाविस सचिव हकित संरक्षण केन्द्रका पदाधिकारीको दबावमा कार्यालयमा नबस्ने सचिवमाथि अहिलेसम्म कुनै कारवाही नभएको जीविसका कर्मचारीहरू नै स्वीकार गर्छन्। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।